हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँ सबैजना आराम नै हुनुहुन्छ होला। कति धेरै दिनपछि आउँछु म त, यस्तै हो। अनि आज चाहिँ हामी मम्मी र म ऐसेलु खान जाने भन्ने प्लान गराएको बिहान। मम्मी अहिले मिटिङमा जानुभयो, अनि मिटिङबाट आउनुभयो भने हामी चाहिँ सायद आज ऐसेलु खान जान्छौँ। अनि
अब पानी आउनु लाग्यो।
जाने हो, टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला, हामी ऐसेलु खान गइसकेका यति बेला। अनि अब खाना खान आएको घर म पाहुना हुनुहुँदो रहेछ, कतिजना हो खै पाहुना हुनुहुन्थ्यो, पाहुनाहरूले खाएर निस्किसक्नु भएन, जाँदै हुनुहुन्छ। अनि त्यसपछि बाबाले यता सफा गर्दै हुनुहुन्छ। अनि मलाई त कस्तो लस्सी गराइदिनु भनेको, बाबाले लस्सी गराइदिनुहुन्छ होला। अब भात खान आएको कि अहिले चाहिँ 12 बजेर 48 मिनट गएको छ। अनि अब भात खान्छु। त्यही गाइस, भिडियोलाई अन्तिमसम्म हेर्नु है, यस्तो रमाइलो भ्लग लिन्छु आज धेरै दिनपछिको, तर खतरा दामी भ्लग आउँछ। सो यहाँ चाहिँ केरा छ, अनि यता चाहिँ आँप छ, अनि दही पनि छ। सो आँप केरा दही मिक्स गरेर अब स्मुदी गराइदिनुहुन्छ बाबाले। सो अब चाहिँ म खाना खान्छु। बाबाले त खाना खानु भएन अझै होइन,
हामी नै खाते।
मैले फेरि स्मुदी गराइदिनु भनेको बाबालाई, त्यही भएर नि फेरि मेरो फोनले ब्लर हाने कि आज म भ्लग गराउनु जाने हो बाबा।
ठुलो पानी आउनु लाग्यो।
आउनु न पानी बाबा, थोरै भयो बाबा, भयो भयो बाबा, भयो।
यो त खानु पाइँदैन। ल आइसक्रिम हो कि अब यो चाख त कस्तो
बाबा आइस राखिदिनु है, मैले चिसो खाने हो म फ्रिजमा लगेर।
कहाँ एमा ए त्यस्तै राखिदिउँ।
हजुरले नि खानु, मम्मीलाई नि दिनु।
यो तिमीलाई त ठिक्क हुन्छ एक गिलास।
म त एक थाल भात खाएर यो त खान सक्दिनँ, धेरै भयो, खाँदै खाइनँ।
के काम त्यो भनेको के हुन्छ नि भन्ने मलाई लाग्यो।
मिठो भयो रहेछ है बाबा।
आँप राख्यो भने त मिठो हुन्छ। फलहरू मिक्स फल बनाएर राख्यो भने
मम्मीलाई राखिदिन्छु अहिले, मम्मी आयो भने, मम्मी आउनु भयो भने दिनु होला है।
मम्मीलाई खै त्यो खाइहाल्नु, फेरि उहाँ राख्यो भने बिग्रिन्छ के अरे। भित्र राखेको त्यो फ्रिजमा अलिक बेलुका आएर
यसमा फेरि आइस राख्ने हो भने चिसो हुन्छ कि बाबा।
यस्तो गराउने पो हो र, यस्तो यस्तो त्यस्तो।
खोर्सो फेरि घाँटी दुखेर अर्को आपत होला होइन बाबा?
त्यो त हुन नि पाप।
ल मेरो स्मुदी चाहिँ रेडी भयो। अब म यो लर पसलमा जान्छु। बाबा म गएँ, हजुरले खानु। ओहो भाँडै चिसो भयो। गएँ है बाबा।
ल
भर्खरै पसलमा गएको थिएँ, अनि फेरि बाबाले फुपूले के सामान ल्याइदियो अरे लिएर आऊ नानी भन्नुभयो, अनि फेरि सामान लिएर आएँ, म घर आइसकेँ। कौशिला घरती लेखेर पठाइदिनु भयो बाबाले।
फ्रिजमा अट्छ।
फेरि फुपूलाई के हो पार्सल
केरा पनि किनेर हाल्दैन भने कि
किन राखिदिनु त्यहीँबाट, अटाउनु न, अब कसरी राखिदिनुहुन्छ। यो फेरि ताराखोला जाने पार्सल हो तारामाया फुपूलाई, यो पनि तारामाया फुपूले हामीलाई पठाइदिनु भएको।
ठुलो बोरा ठुलो बोरा।
हस्, म यहाँ कान्छो अङ्कलकोमा सामान बुझाउन आएको थिएँ, अनि बाबाले फेरि केरा किनेर लैदेऊ भन्ने आदेश दिएपछि 2 दर्जन केरा किनेर राखिदिएँ। है मम्मीलाई बिहानभरि ऐसेलु खान जाने है मम्मी भनेर फकाएको त मम्मी त अहिलेसम्म आउनुहुन्न, के अरे कहाँ जानुभएको होला, मम्मीको त मिटिङ छ भनेको भने गर्नुहुन्छ। मेरो यो कस्तो राम्रो छ बोतल आमाको हो। खाइयो खुब यत्रो यत्रो उस। मम्मी कति हुनुहुन्छ नि, मलाई त रिस उठ्छ झन् बिहान जाने भनेर सल्लाह गरेर त। तर मैले आजको भ्लग जसरी नै कन्टिन्यू गर्छु साथीहरू, मैले भ्लग गराउँछु भने चाहिँ गराउँछु। यो भ्लगमा म ऐसेलु खान जान नपाए पनि अरू केही कन्टेन्ट लिएर म यो भ्लग पुरा गर्छु। सो गाइज म चाहिँ अहिले घर आइसकेको छु, किन भन्दा मम्मीको मिटिङ भएर मम्मी जान भ्याउनु भएन, मम्मीले भोलि जाउँला भन्नुभयो। अब सायद भोलि हामी जान पनि सकिन्छ नजान पनि सकिन्छ, फिक्स छैन।
अनि त्यसपछि अनि मलाई एकदमै मनपर्ने के, मलाई गर्न मनपर्ने कामहरूमध्ये खाना बनाउन पनि एकदमै मनपर्छ क्या मलाई चाहिँ। सो आजको खाना चाहिँ म बनाउँदैछु। अनि आजको खाना के बनाउँछु, कस्तो बनाउँछु त्यो देखाउँछु यहाँलाई भ्लगमा। आज हेर्नु न बाबा, हजुरले भनेको त बाबाको मुखमा त सरस्वतीकै बास रहेछ, जाँदै जान्नौ तिमीहरू भन्नुहुन्थ्यो बाबाले।
हो भनेको।
अझ यहाँबाट निस्किने बित्तिकै गराङ गुरुङ गरेर तारखोलातिर बास सुरु गरौँ। मैले त भनेको थियो यिनी जान्दैन।
बाबाले त तिमीहरू जान्नौ भन्नुभएको थियो, मम्मीले आज ठुलो विश्वासघात गर्नुभयो, तर ठिकै छ, अब के गर्ने। यहाँ हाम्रो खेतको यो गर्ने बेलामा त म त खिच्नै पाइनँ होइन मम्मी?
यसको 4 गुणा छ उहाँ खेतमा।
हजुरले खिचेर आफ्नो भ्लगमा राखेको भए नि हुन्थ्यो, म त त्यस्तै
लसुन र प्याज छ, जति नै छ।
अझ टमाटर कति भएछन्,
त्यस्तै बिना कामको
एक भाग हो यो त।
टमाटरको बनाउँछ, टमाटर तिमी जति अग्ला भइसक्नु।
है। लसुन र प्याज साथीहरू यो सबै मम्मी बाबाले खनेर लिएर गराएर नि यहाँ यसरी झुन्डाउनु भएको।
छ।
झुन्डाको लसुन प्याज चाहिँ यति छ, नझुन्डाको फेरि यता छ के, यो टुक्रा टुक्रा भएको फेरि। यसलाई फेरि किन झुन्डाउन मिल्दैन मम्मी?
झुन्डाउनु मिल्दैन त मसिना हो। हेलो हजुर
यो चाहिँ टुक्रा टुक्री प्याजहरू चाहिँ यता राखेको, अब यसबाट निकाल्दै खाँदै गर्ने हो क्या हामीले।
हजुर।
अनि यो लसुन।
ए हुन्छ, माछा खाना। हवस्।
आज पाहुनाहरू नआउने भयो, मैले खाना गराउनु पर्ला भन्ने थिएँ, फेरि पाहुनाको फोन आयो, 3जना पाहुना आउँदै हुनुहुन्छ अरे माछा खाना खाने। अनि अब होटलमा पाहुना आउने भएपछि त फेरि बाबाले नै हो नि त खाना बनाउने, टेस्ट अब एउटै खालको आउनु पर्यो पाहुनाहरूलाई, यहाँ खाना मिठो पाइन्छ, माछा खाना मिठो पाइन्छ भनेर आउनुहुन्छ। तपाईँहरूलाई पनि माछा खाना खान मन छ भने हाम्रो बिएनबी होटल एन्ड रेस्टुरेन्टमा भिजिट गर्नुहोस् है। मम्मी यो दालले पुग्दैन, ल म दाल पकाउँछु, अनि मासुको त्यो गराउँछु, के अरे मासुको मिक्स अचार गराउँछु, बोनलेस चिकनको बोइल गरेर होइन फ्राई गरेर। अनि के के पुग्दैन त्यो चाहिँ बनाउँछु, भएको आइटम त अब तरकारीहरू चाहिँ रहेछ। अनि फेरि पाहुना आउने भएको भएपछि बाबाले आफ्नो तरिकाले पकाउनु पर्छ क्या। आज मेरो प्लान चौपट भएको भइसक्यो, मैले खाना गराउनु पर्ला भने थिएँ, पाहुना आउने भएपछि बाबाले गराउनु पर्यो। अनि त्यो ऐसे खाएको भ्लग गराउने भनेको मम्मीले भ्याउनु भएन, गराउनु पाइएन। अहिले त्यस्तो दाल पकाउँदै हुनुहुन्छ मम्मीले पाहुनाहरूलाई। म अब मासुको अचार मात्रै गराउँछु,
हेर न कस्तो लसुन छ होला,
म त बिना कामकै भएँ।
हेर न।
के
हाम्रो पटना म रुमहरूले सारेको पनि यस्तोको प्याज जस्तो लसुन छ, 1 किलो जति फले रहेछ
बडा के को यस्तै ब्लर हानिदिन्छ क्या मेरो फोनले त। त नि प्याज सेम प्याज जस्तो है लुक्स त।
काटेको। सुँघ न फेरि लसुन हो।
अँ त नि भाइ कडावाला लसुन रहेछ,
टेलिफोन नम्बर
राजु बस्नेत छ मोबाइल।
यस्तो लसुन हुँदो रहेछ के उहाँ रम्मातिर त साथीहरू, प्याज जस्तो सेम प्याज जस्तो लुक्स भएको। मैले भए पकाइदिन्थेँ प्याज भनेर। यो सबै लसुन हो।
11 300।
आज त फेरि मेरो क्यामेराले त हिरो खिच्यो क्या भिडियो। मम्मी के रे यो माछाको दक्षे,
माछाको खिरालाई पछि झोल खाएर सुकाएको पिठोमा मलेर।
माछाको खिरा भनेको साथीहरू यो चाहिँ माछाको बच्चाहरू हो कि, यस्तो माछाको बच्चाहरू हो। अनि यसलाई चाहिँ मम्मीले केमा मिक्स गर्नुभएको, चामलमा हो।
चामलको पिठो
चामलको पिठो लेदो गराएर अनि त्यसमा मिक्स गरेर अनि यसलाई सुकाएर राख्ने भने यस्तो हुँदो रहेछ। यो तरकारी खाना एकदमै मिठो हुन्छ अरे के साथीहरू। अनि हाम्रो यो झोल खाना मिठो हुन्छ अरे। गाउँमा बजैलाई यो एकदमै धेरै मनपर्छ अरे, त्यही भएर यो चाहिँ हामीले गाउँमा पठाउन लगाएको हो कि यो माछाको बच्चाहरू अनि फेरि ठुलो ठुलो माछाहरू।
अनि यताको माछाको पिठो।
अनि यता होइसिन्छ मेरो राजा, उहाँसँग कुरा गर्दैछु मैले चाहिँ। अनि यो चाहिँ माछाको उस हो साथीहरू, यो माछाको लियो भन्छन् यसलाई चाहिँ भन्दाखेरि, तर यो माछाको दिशा हो के यो। अनि यो फेरि औषधि हुन्छ अरे, यो प्रेसरको पनि औषधि हुन्छ होइन मम्मी? पहिला पहिला म सानो सानो हुने बेलामा माछा मार्दाखेरि मेरो बजै हुनुहुन्थ्यो, अहिले त बितिसक्नुभयो। बजैले यस्तै गराएर राख्नुहुन्थ्यो अनि बजैले पनि खानुहुन्थ्यो यो प्रेसरको औषधि हुन्छ भनेर। तर यो चाहिँ माछाको दिशा हो।
माछाको लेउ।
माछाको दिशा होइन मम्मी, यो पेट काटेर निकाल्ने होइन हो, त्यो हो के रे, अब माछाको लेउ हो।
लेउ भन्छ कसैलाई।
यो पनि गाउँमा बजैलाई पठाइदिने हो मम्मी। यो फेरि हाम्रो बजैले यस्ता यस्तै खानुहुन्छ, म त यत्रो चाका चाका म सलग्गै खानुहुन्छ, त्यही भएर बजै हाम्रो बजै निरोगी हुनुहुन्छ के।
अनि यो पनि गाउँमा बजैलाई पठाइदिने हो, यो पनि बजैलाई पठाइदिने हो। यसमा चाहिँ ठुल्ठुलो माछा नि मिक्स गरेर पठाइदिने हो के।
भ्यायो कि
तर हेर्दाखेरि त कोदोको रोटी जस्तै देखिने होइन मम्मी?
किन गएर बस्यो त?
ल हाम्रो छिमेकी मामा आउनु हो।
मामा।
मामा यस्तो गएको अझै।
यसो गएको ठिक छ भन्नुहुन्छ। सुन्दर सुन्दर देखेपछि त यस्तै खुसी भएर आउनुहुन्छ के यो मामा त।
के रमाएको बच्चादेखि देखेर क
म त यहाँ हो बुढा, हेर यस्तो यस्तो 7, यो 5, यो 2 7,
समुद्र।
पानी पानी।
के कुरा गर्यो मामाले त।
यस्तो यस्तो त गर्दैनौ आजकल तिमीले।
उफ, मामा खुसी हुनुभयो यस्तो उस्तो भन्दै कुरा लाउँदै।
ठिक।
हाम्रो बाबा आए जस्तो लाग्यो मलाई। हाम्रो बाबा आउनुभयो खुर्सानीको बिरुवा छोडिदिएर। बाबा आउनुभयो, बाबा आउनुभयो।
नमस्ते।
ओ राजा नमस्ते,
नमस्ते राजु।
मेरो राजा नमस्ते।
उस
अब मलाई आउँदाखेरि एउटा चस्मा, अमेरिकाको चस्मा, त्यस पछाडि ट्याक्कै चाहिँ अरू अरूबाट भन्दिनँ, एउटा अमेरिकाको गोरे लाउँछ चस्मा, त्यो ल्याइदिनु पऱ्यो।
दिउँसोको स्मुदी हो यो मम्मीको भाग। अब मैले यो चाहिँ यो चिकनको अचार गराउँछु। अघिको दाल यस्तो भएछ,
पाटाको सिमीलेहरू
के के हो बनाइहाल म यहाँ। अब
हाम्रै पाटाको होइन मम्मी? होइन बाबा, पहिला हजुरले गराउनु अनि गराउँछु के।
तपाईँ माछा बनाउनुहुन्छ?
पहिला बाबाले माछा गराउनुहुन्छ, त्यसपछि बल्ल मैले मासु गराउनु पर्ला के। पाहुनालाई खुवाउनु पर्यो पहिला।
ल बस्नु।
कति मिठो त बसाहा बाबा, बाहिरैसम्म हर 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 बसाहा।
के यो खतरा बनाउँछु नि त मैले मसला।
के के राख्दैछ? 12-15 डोको होला के अरे प्याज त 15-20 डोको।
फेरि तपाईँले भन्न पकाएर खानु।
खाइसक्नु अरे काटेर।
15-20 मुठी होइছি।
हुन्छ त्यति त।
मेरो फेस त पुरा ग्लो।
बडा डोको चार खने खन्न छ नि, चार एक भाग पनि खने होइन म त प्याज त।
पाहुनाहरू 3जना पाहुना मात्र हुनुहुन्थ्यो क्या आज जम्मा। खाना खाएर जान गइसक्नुभयो। अब हामी खान्छौँ खाना। मम्मीले त भुल्नु भएछ, मैले भिडियो बनाउने भनेको त झन् मम्मी त अझ मेथी राख्न नि बिर्सिनु भएछ।
मेथी मेथी अरू के हो रे?
त्यही हो, मेथी मात्र हो। अब यसलाई रातो हुनु दिने अनि नुन राख्ने।
नुन पनि हो त मासुमा।
अहिले रातो, अहिले एकछिनमा तेल राख्ने नि, तेलमा मेथी फ्राई गर्ने। मेथी फ्राई भइसकेपछि यो मसिनो मसिनो टुक्रामा राखेको मासुहरू चाहिँ यसरी राख्ने हो है। म चाहिँ यता प्याज चप गरेँ। अब यसमा चाहिँ मैले लसुन पनि चप गरेर राख्छु। यो चाहिँ लसुन हाम्रो गाउँमा फल्ने प्याज जस्तो, यो चाहिँ लसुन काटेँ अनि यता प्याज काटेँ। अब बाँकी चाहिँ यता बन्दैछ।
हाम्रो गाउँको हाम्रो बारीमा फलेको।
अब यसमा चाहिँ मैले हल्का नुन राखिदिन्छु। हस् हस्, यसरी यो चाहिँ यत्तिको फ्राइड भइसकेपछि चाहिँ हामीले यसलाई निकाल्न सकिन्छ। धेरै क्रन्ची पनि त्यो गिलोवाला अचार गराउने हो कि त्यसमा ठिकै हुन्छ। अनि यत्तिको फ्राई भयो भने चाहिँ निकाले हुन्छ, धेरै डिप फ्राई गरिरहनु पर्दैन। यो चाहिँ मम्मीको र मेरो लागि मात्र गराउँदैछु मैले, अनि त्यही भएर चिकन चाहिँ यत्तिको फ्राई भइसकेपछि चाहिँ मैले निकालेँ। अब यो तेलमा, यही तेलमा चाहिँ म के अरे टमाटर राख्छु है। टमाटर चाहिँ यही तेलमा नै पकाउँछु। यसरी चाहिँ मैले तेलमा टमाटरलाई पाक्न छोडिदिएको छु। सो यो टमाटरमा मैले खुर्सानी पनि एड गरिदिएँ, किन भन्दा हाम्रो चिकनको क्वान्टिटी चाहिँ एकदमै थोरै भएको भएर मैले पनि 3वटा मात्र खुर्सानी राखिदिएको छु। अनि यो लसुनलाई पनि अब म त्यही फ्राई नै गरिदिन छोड्छु।
अनि अर्को चाहिँ यहाँ छुटाउनै नहुने कुरा चाहिँ टिमुर राख्दैछु मैले।
दाना थियो भइसक्यो त तलमा किन सकेर सबैलाई
अघि फ्राई भएको मासुमा अनि यो मैले अघि त्यो गराएको मसलाहरू चाहिँ यसमा राखेँ। नुन राख्न भुलेको भएर मम्मीले माथिबाट नुन राख्दै हुनुहुन्छ। ल म पनि ढक्कन लगाएर राख्नु। अब यसलाई चाहिँ यसमा चाहिँ कागती निचार्नुपर्छ थोरै। कागती छ मम्मी? यसमा चाहिँ हामीले यो मैले खाँदै गरेको आँप हो,
धेरै अमिलो होला अलिक थोरै राख।
प्याज राख्यौँ। अनि यो अमिलो राख्यो भने टेस्ट अझै मिठो आउँछ भन्ने सुनेको भएर हामीले चाहिँ यसमा फेरि अमिलो पनि राख्यौँ। अब यसलाई चाहिँ मिक्स गर्ने हो हातले। तातो तातो भयो मम्मी।
हामीसँग धनियाँ छैन, अवस्था ठिक छ नि। ऊ थोरै भयो नि थाहा छ, टमाटर
के हो,
थोरै भयो तर ठिकै छ।
मैले एउटा मात्र काटेको
दुइटा चाहिन्छ यसलाई खास, किनभने अचारको रूप हो नि त।
यतिलाई होइन। चाह मम्मी
अब एउटा पिस चाहेको
मिठो हुँदो रहेछ। हात धुन्छ है।
झिल्ल गरेको का।
अब चाहिँ हामीले खाना खान लायौँ। पाहुना नि हुनुहुन्न, त्यही तिनजना हो, खाएर जानुभयो। मिठो भयो मम्मी त्यो मासुको अचार। अचार हो के हो कुन्नी?
खराइ मासु हो।
मिठो भयो होइन मम्मी? म त साग धेरै खाने भयो, यस्तो धेरै साग खाने हो।
आज के को हरि जागेछ त्यो साग धेरै खाने,
हरि जागेर होइन समस्या भएर।
मुला खानुपर्छ।
काँक्रा काँक्रा खाने मुला खाने।
त्यो मुला काँक्रा होइन, मुला खाऊ त भोलि ठिक हुन्छ।
मुलाले चैट हुन्छ।
भोलि ठिक हुन्छ, कम हुँदै जान्छ। मुला त प्रत्येक दिन 2-4 पिस खानुपर्छ कि मिठो पीडितहरूले त एक दिन खाएर कहाँ हुन्छ।
आज त मैले त बाबा केरा खाएको एउटा, अझ लस्सी कति खाएँ खाएँ, आज त म त धेरै खाएँ। न्युरोको तरकारी हो, न्युरो र आलुको।
थोरै
बढी भयो,
बढी भयो मिठो छ तर अलिक कम हुनु पर्छ।
राखिदिनु त मलाई मम्मी यहाँ।
नसकिने तर वास्तविक घटनामा आधारित रहेको छ।
दहीलाई मै गरेर खान्छौँ हामीले त। अब खाना खान्छु र भेटौँला है साथीहरू। सो गाइज, खाना खाएर म चाहिँ भर्खरै आएँ रुममा, नौ भयो। सो गाइज, आजको लागि चाहिँ भ्लग यति नै हुनेछ। अब चाहिँ म एकदम छिटो छिटो छोटो मिठो भ्लग लिएर यहाँहरूमा आज उपस्थित हुने कोसिस गर्ने नै छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला। Bye guys, thanks for watching.